हामीले दिन बिराएर जस्तो कहीँ न कहीँ कुनै न कुनै सडक दुर्घटना भएको समाचार पढ्छौँ। केही दिनहरूको मात्र तपाईँले याद गर्नुभयो भने बझाङबाट फर्कँदै गरेको जन्ती बोकेको बस दुर्घटना गरेको समाचार अथवा तामाकोसीमा बस खसेको समाचारहरू पक्कै पनि हामीले पढ्यौँ होला। कहिलेकाहीँ त यति धेरै समाचार आउँछ कि यस्तो खालको समाचार हाम्रो ध्यान पनि जाँदैन। यो नागरिकहरूको ज्यान यति धेरै सस्तो भएको जस्तो भएको छ। प्रत्येक दिन एभरेजमा 7 जनाको मृत्यु हुन्छ रोड ट्राफिक एक्सिडेन्टमा। हाम्रो ग्राहस्थ उत्पादनमा करिब 3% को लस छ। यसको यत्रो ठुलो मानवीय क्षति छ, यत्रो ठुलो यसको आर्थिक क्षति छ, सामाजिक क्षति छ। अर्कोतिर यो हामीले मापन नगरेको शास्ति हेऱ्यो भने त झन् त्यसको झन् ठुलो कथा छ। सहरमै पनि कुनै पनि व्यक्तिले सार्वजनिक यातायात चढेर आनन्दले म हिँडडुल गर्छु भनेर सोच्न सक्दैन। अबेर राति म सार्वजनिक यातायात चढेर घर फर्कन्छु भनेर सोच्न सक्दैन। ट्राफिक जाम, यो कुराले ल्याउने अस्तव्यस्तता, दैनिकमा पार्ने अप्ठ्यारोहरू त छँदैछ। यति धेरै कुराहरू यो सँगसँगै राखेर बिहोर्नु परेको छ। यी सतहमा देखेका कुराहरू हुन्। यसको समस्या वास्तवमा संरचनागत छ। हामीहरूले यो यातायातको क्षेत्रलाई जसरी गभर्न गर्नुपर्ने, यसको नियम कानुनहरू जसरी बनाउनु पर्ने हो, यी क्षेत्रहरूका सन्दर्भमा जोडिएका अरू कुराहरू जसरी ठिकठाक ढङ्गले लिएर जानुपर्ने हो, वर्षौँदेखि यसमा जसरी काम गर्नुपर्ने काम गरेनौँ, जसले गर्दा यति धेरै व्यथितिहरू हुन पुगेको छ। मैले 2070 सालमा सांसद भइसकेपछि काठमाडौँमा लिभेबल काठमाडौँ भन्ने एउटा क्याम्पेन सुरु गरेको थिएँ, जसको केन्द्रमा काठमाडौँको सार्वजनिक यातायात प्रणाली कसरी सुधार्ने भन्ने थियो। काठमाडौँको एउटा व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा आफ्नो निजी गाडी चढेर होइन, सार्वजनिक यातायात चढेर तर निजी गाडी चढेको भन्दा छिटो कसरी पुर्याउन सकिन्छ भन्ने मेरो मूल आइडिया त्यो थियो। त्यसमा केही वर्ष पहल कदमी पनि गरेँ र पछिल्लो समयमा काठमाडौँमा सार्वजनिक यातायात अथोरिटी बनाउने कुराको कानुन निर्माण गर्ने कुराको पहल कदमी पनि लिएँ। रोड ट्राफिक एक्सिडेन्ट कसरी घटाउन सकिन्छ होला भनेर संसदमा पैरवी गर्ने कामहरू गरेँ, तर साँच्चीकै परिणाममुखी हुन सकेन। अब यो हिजो पैरवी गरेको कुराहरूलाई पनि सम्झन चाहन्छु। आफूले अनुभव गरेको कुरा, आफूले अध्ययन गरेको कुरा, अरूबाट सिकेको कुराहरू, यो सबै कुरालाई एक ठाउँमा लिएर आएर सार्वजनिक यातायातमा ठुलो सुधारको कार्ययोजना सहित एउटा प्रतिबद्धता सहित अगाडि आएका छौँ। यो क्षेत्रमा के गर्ने भन्ने एउटा स्पष्ट योजनासहित आएका छौँ। पहिलो कुरा, वर्षौँ, करिब करिब 31 वर्ष 32 वर्ष पुरानो यसका ऐन नियम कानुनहरू छन्। यो सबैमा अहिलेको अवस्था अनुसारको सुधार गर्नुपर्नेछ। हाम्रो पब्लिक ट्रान्सपोर्टेसनलाई गभर्न गर्ने एक्ट कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले मोडल एक्ट बनाएका छौँ। पहिलो काम यो गर्ने हो। यो एक्टभित्र एउटा शक्तिशाली प्राधिकरणको व्यवस्था गर्ने हो, जुन शक्तिशाली प्राधिकरणभित्र यातायात क्षेत्रको मजदुर पनि, यातायात क्षेत्रको यहाँ श्रमिकहरू त भइहाल्नुभयो, यसको अनर्सहरू, गभर्मेन्ट सबैलाई राखेर गभर्मेन्टको अन्तर्गतमा एउटा अथोरिटी बनाउने। यो अथोरिटीले त्यसपछि यसले पहिला रुट निर्धारण गर्छ, धनगढीमा कसरी चलाउने, काठमाडौँमा कसरी चलाउने, पूर्व कसरी चलाउने र कम्प्लिटली साइन्टिफिक ढङ्गले निर्धारण गरिसकेपछि बल्ल अनि त्यस पछाडि यसमा चाहिने अरू व्यवस्थाहरू हुन्छ। रिसोर्सको ग्याप हुँदै गर्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाने यो र अरू खालको फन्डिङ मेकानिजमहरू जाने कुराहरूको सन्दर्भमा पनि हामीले डिटेलमा यसका सन्दर्भमा स्टडी गरेका छौँ। तेस्रो कुरा भनेको, अर्को महत्त्वपूर्ण कुरा भनेको काठमाडौँ जस्तो ठुल्ठुलो सहरहरूमा चाहिँ मास ट्रान्जिटलाई नै यसको मूल हाम्रो यातायात प्रणालीको केन्द्रमा राख्नुपर्छ। जस्तो यो टिकटिङहरू एकीकृत गर्ने, त्यसै गरिकन चाहिँ पार्टनरसिपमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चलाउने। काठमाडौँमा अहिले नै पनि एउटा अथोरिटी छ। अब एउटा सेन्ट्रल अथोरिटी बनाइसके पछाडि यसलाई योसँग कसरी मिलाएर लिएर जाने यो पनि हेर्नुपर्नेछ। एउटा महानगरपालिकाले एउटा, अर्को महानगरपालिकाले अर्को गरेर यस्तो ठाउँहरूमा सार्वजनिक यातायात चल्नै सक्दैन। यसलाई एकै ठाउँ लिएर आउनुपर्छ। टिकट प्रणाली एउटै बनाउनुपर्छ, रुटको सिस्टमलाई एकै ठाउँ ल्याएर हेर्नुपर्ने हुन्छ। यो कसरी गर्ने यसका बारेमा पनि एउटा सोचाइ छ। यसपछि अर्को कुरा भनेको यो रोड सेफ्टीको कुरा जुन छ, यो यसलाई एउटा एकदमै ठुलो प्राथमिकता दिने यसको एउटा कार्ययोजना छ, तर कार्ययोजना एकदमै फितलो ढङ्गले मात्र कार्यान्वयन भएको छ। र यो यसलाई फेरि एउटा यो साइलोजमा कुनै एउटाले मात्र गर्छु भनेर हुँदैन। यसमा लोकल गभर्मेन्ट आउनुपर्छ, गभर्मेन्टको सुरक्षा निकायहरू आउनुपर्छ, स्वास्थ्य मन्त्रालय आउनुपर्छ। यसलाई एउटा प्याकेजमा जस्तो ट्रमा सेन्टर कहाँ खोल्ने भन्ने कुरादेखि लिएर यो लेन अनुशासन कसरी कायम गर्ने भन्ने कुराहरूको सम्मलाई र हाम्रो स्कुलमा पढ्दै गरेको विद्यार्थीहरूलाई रोड ट्राफिक एक्सिडेन्टको कुराहरू चाहिँ त्यो वे अफ लाइफ कसरी बनाउने त्यो घटाउने कुराहरूको सन्दर्भमा समेत पनि एउटै प्याकेज बनाएर काम गर्नुपर्नेछ। यसको योजनालाई हामीले तयार गरेका छौँ। र यसपछिको कुरा भनेको टेक्नोलोजीको प्रयोग। यो रोड ट्राफिक एक्सिडेन्ट कम गर्नको लागि र सार्वजनिक यातायातको क्षेत्रमा व्यापक रूपमा सुधार गर्न, नागरिकलाई सजिलो बनाउनका निम्ति अर्को काम गर्ने भनेको टेक्नोलोजीको प्रयोग। टेक्नोलोजी लग्जरी ठान्नुहुन्न, यसको म्यासिभ युज गर्नुपर्नेछ। यसमा अर्को हामीले काम गर्नुपर्नेछ। र यो सँगसँगै अर्को काम भनेको यातायात क्षेत्रमा काम गर्ने जति पनि श्रमिकहरू छ, सामाजिक सुरक्षाको छाताभित्र लिएर जाने र यसलाई एकदम मर्यादित पेसा बनाउने। यो हेर्दा सामान्य कुरा त लागे तापनि यो पेसालाई मर्यादित बनाउन साथै यो अनुशासित हुन्छ। अनुशासित हुँदै गर्दाखेरि यसबाट हुने दुर्घटनाहरूको न्यूनीकरण कति हुन्छ र सार्वजनिक यातायात कसरी लोभलाग्दो बनाउन सकिन्छ भन्ने कुरा हाम्रो अध्ययनहरूले पनि देखाएको छ, बाहिरको अध्ययनहरूले पनि देखाएको छ। यी लगायतका यस्ता थुप्रै कामहरू हामीहरू गर्न चाहन्छौँ, जसको हामीले लिपिबद्ध पनि गरेका छौँ, क्रमबद्ध पनि गरेका छौँ। किनकि हामी के कुरामा कमिटेड छौँ भने हाम्रो सहरहरूमा चिल्ला सडकहरू बनाउने होइन, यो नागरिक मैत्री हुनुपर्छ। हामीले सडकहरू बनायौँ, सडकहरूमा जताततै यो ठुलो गाडीहरू मजाले दौडेको छ भनेर हेर्नु हुँदैन। हाम्रो त सहरहरूको डिजाइन गर्ने तरिकै फेर्नुपर्ने छ। यो त कार सेन्ट्रिक होइन, यो त नागरिक सेन्ट्रिक हुनुपर्छ। जस्तो काहीँ नयाँ सहरहरू बन्दैछ, त्यसले सबभन्दा पहिला के सोच्नु पऱ्यो भने सडकमा नागरिक हिँड्छ, नागरिकभित्र पनि पहिलो प्राथमिकता फरक क्षमता भएका ज्येष्ठ नागरिक, केटाकेटीहरू हिँड्छ। त्यसको लागि मैले फुटपाथ बनाउनु पऱ्यो। फुटपाथ बनाएपछि त्यसपछि सम्भव हुन्छ भने साइकल लेनको कुरा आयो, अनि मास ट्रान्जिटको कुरा आयो, अनि त्यसपछि बल्ल अनि हाम्रो प्राइभेट भेहिकल्सहरू कुद्ने भनेर सोच्यौँ भनेदेखि कसैको पनि प्राथमिकतामा प्राइभेट भेहिकल्स पर्दैन। सम्पन्न मान्छेले पनि पब्लिक ट्रान्सपोर्टेसन चढ्ने अवस्था बनाउन सक्ने कुरा पो एउटा हामीले सोच्ने कुरा हो त, न कि कमजोर मान्छेले वा आर्थिक क्षमता कम भएको मान्छेले जबरजस्ती प्राइभेट भेहिकल चढ्नुपर्ने कुराहरूको हुनुपर्ने बाध्यता जुन हामी बनाउन खोज्दैछौँ, यो डेभलपमेन्टको मोडल ठिक छैन। पब्लिक ट्रान्सपोर्टेसनको बारेमा सोच्ने तरिका हामीले बदल्नुपर्नेछ। त्यो बदलिएको सोचसहित सिङ्गो नेपालको पब्लिक ट्रान्सपोर्टेसन कसरी ठिक बनाउने भन्ने एउटा सोचाइका साथ आएका छौँ। किनकि हामी यात्रालाई शास्ति होइन, यात्रा गर्ने कुरा भनेको एउटा आनन्दको विषय हो, मेरो अधिकारको विषय हो भन्ने कुरालाई स्थापित गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।